यस्तो हालतमा मुलाको सागहरू यहाँ टाइम लाएर गर्ने हो भने एकै घानमा थुप्रै कुटिनु भयो यसरी। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। म चाहिँ सधैँभरि बारी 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 बारीको भिडियो भन्नु होला। बारीमा चाहिँ मेरो काम हुन्छ कि सधैँ, त्यही भएर हो। अब कति दिन चाहिँ म गइनँ, आज चाहिँ म बारीमा जाँदैछु किनभने त्यहाँ मुला भएछन्, अब उखाल्न पर्ने, घाम लाग्छन्, त्यही भएर मुला उखालेर लिएर आउनु पर्यो, सिन्की चाप्नु पर्यो अनि अचार बनाउनु पर्यो मुलाको भनेर उही मुलाको सिन्की उही मुलाको अचार भन्ने गीत सुन्नुभयो होला। त्यस्तै गर्न जाने हामी पर। अब चाहिँ हामी के के गर्छौँ, कसो कसो गर्छौँ भनेर हजुरहरूले देखाउँछौँ हामीले है त। बुहारी पनि यिनी छिन्, बुहारी कान्छीलाई हेर्नुहोस् है। भाउजू पनि आउने भनेको, भाउजू चाहिँ घरमा फेरि केटाकेटी आउँछन् नि त, नानीहरू नानी बाबुहरू 3 बजे, त्यही भएर यहाँ काम गरेर भ्याइन्न, कोही घर गर्न पर्यो कोही बारीमा गर्नु पर्यो भनेर आज चाहिँ बुहारी र आमा आउनु भएको छ होइन। यहाँबाट चाहिँ म जाँदैछु। छोरीले चाहिँ भिडियो गर्दैछन्। ओहो यस्तो राम्री छोरी मेरी। ल हाई गर, बाई गर, नमस्ते गर। ल म चाहिँ गएँ, हिँडेको होइन, हामी चाहिँ हिँडेको। अनि ल है म गएँ काम गर्ने त्यहाँ खुरुखुरु घरको, अनि पढ्ने होमवर्क गर्ने बस्ने गर्ने। म चाहिँ हिँडेको। अब आमाले यहाँ जुत्ता लाउँदै हुनुहुन्छ। ल हेर्नु यहाँ, यहाँ हेर्नु, उता जाऊ, उता जाऊ, यहाँ हेर्नु यहाँ। यहाँ त कस्तो छ होइन। सिधा उखाल है, सिधा।
अझ सानो राख्नु कि साग पनि छिप्पिएछ।
अनि हेर्नु के
अलि मिलाएर उखाल कहाँ जता
यहाँभन्दा मिलाउनु कस्तो,
उता देखाइ
यहाँभन्दा मिलाउनु कस्तो गाई। ल हेर्नु यहाँ कत्रो कत्रो मुला। ल हेर्नु यो सानो हो त यत्रो मुला हाम्रा। ल हेर्नु त यहाँ कत्रो बनाएको हामीले मुला।
साना
साना पनि छन्, ठुला मात्रै होइन साना पनि छन्। अब ल हेर्नु यहाँ,
भन्नु भएको
ल हेर्नु यहाँ, हेर्नु त मुला। ल उफ उहाँ हेर्नु त सरिता बुहारीले कत्रो बनाइन्। खै खै देखाउ त। ए जुम गर्न मिल्ने रहन्छ यसबाट त। ल हेर्नु गाइस हाम्रा मुला यस्तो छ, दमार छ मुला, यस्तो मुला छ। ल हेर्नु यहाँ यो कोही भाँचिए छ, कोही कस्तो भएको छ, कोही कस्तो भएको छ। मुला भन्ने हो भने अलितली छैन, अलितलीको मुला छैन। उहाँ सरिताले उखाल्दै गोड्दैछन्, अलितलीको मुला छैन यहाँ। ल हेर्नु दमार छ मुला। यो उखाल्दा कति हुन्छ साग भन्ने हो भने त कल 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 होइन, यतिमा त के साह्रो भएको। अब यहाँ हामीले गोबी पनि लाउँछौँ। उफ उहाँ ल हेर्नु त्यहाँ, ल हेर्नु त्यहाँ देखाउ त, त्यहाँ देखाउ त यसो। ल हेर्नु उफ यी के भाँचिन्, फोक्सिन लाएर रहेछ भाइ होइन। उफ त्यत्रो भएर रहेछ, भाँचियो फोक्सियो। ल हेर्नु यस्तो छ छाँटकाँट। अब हेर्दै जानु है। अलि आनन्दले उखाल्नु पर्ने हो।
सिधा गरेर आएर यही पनि
के त अब यो अमिला गाजा गर, अमिला जरा गर बसेको त क्या। सिधा उखाल्न पर्ने रहेछ क्या, कोल्टो पारेर होइन सिधा।
अब यसलाई यस्तो गर्ने होइन, यस्तो गर्ने हल्का है त, हल्का नआत्तिकन उखाल्नु पर्ने रहेछ गाइज। मुला खत्रै भएन। यसलाई यस्तो गरेर हामी यहाँ छौँ नि, अब यसलाई यसरी ऊ वहाँ छ नि मुला, यता आएर तान्न आउँदैन कि, अलि यता चाहिँ सिधै गएर तान्न पर्ने रहेछ यसरी यहाँ आएर यस्तो गरिकन यसरी तान्ने। मैले त आइडिया त लक्ष्मी हुन्थ्यो रे, आइडिया त खतरा लाउँछु के अरे गान्टे मुला। हेर्नु यहाँ घाँस यत्रो छ, मुला यत्रो छ, कस्तो यो मन्टा फेरि खाम जस्ता खान् भाइ। अब यहाँ गोबी लगाइदियो भने कति
आउँछ।
के
गोल ठाउँमा त
जति पनि हुन्छ। मुला छरिए पनि, मुला उखालिन्छ पनि, गोपी लाइन्छ पनि, अनि हामीले अचार बनाएर खाइन्छ पनि, सिन्की बनाएर खाइन्छ पनि। हेर्दै जानुहोस् हाम्रा गतिविधि। ल हेर्नुहोस् है, एउटै हातले मस्त मस्त। थोरै छ त नानी, यति छ भनिन्छ, थोरै छैन नि यहाँ।
हजुर।
ल मुलाको देखाउने यो मेसो त नि उखाल्ने हो, राखेर बढ्दैन अब।
गर्दैन उठाउँदै हुन्छ।
यस्तो साग मात्रै खानु कोही त,
सागै मात्रै त कोही खाउँछ।
कोही ओसेप्लामा खासै हुने रहन्छ, साग मात्रै छ।
यो त छैन त त्यो।
बी यत्तिको खानु कोही कोहीमा यत्रा यत्रा त छन् नि मुला। सखाप हुन लागिसक्यो हेर्नुहोस्। अब यहाँ एउटा मुला यस्तै छोडिदिएको यहाँ र यहाँ। ए नमस्ते भएछ त पनि। कोही कोही असाध्यै फस्टा छन्, कोही कोही चाहिँ अलि भएको छैनन्। सब एउटै एक नासका हुने हो भने त यहाँ त खाएर खाएर नसकिने हुन्थ्यो, बेच्न लगे नै हुने हुन्थ्यो। ल हेर्नु यहाँ, ल ल हेर्नु गाइस, यस्तो हुन्थ्यो कि कोही कोही यस्तो छ। ल हेर्नु, यही लेभलमा हुने हो भने सबै के हुन्छ, यो लेभलमा हुनुपर्ने हो। हेर्नु आमा, आमा आमा त नि मुला मुला देखाउँछु म। अब यहाँ फेरि छ यस्तो सुतेको मुला। ल भाँचियो, यत्रो लामो रहेछ, भाँचियो। त्यो त साग एकातिर मुला एकातिर गरेर लाने होला नि होइन बुहारी। कस्तो खालको उखालिन्न भाइ कोही कोही त लामो भित्रैसम्म भएको। ए कोही त यस्तो पनि छ नि त फेरि गान्टे। ए हजुरले र मैले लिएको बिउ हो हेर्नुहोस् बुढा, हजुर गएकै 3 महिना भयो अनि 60 दिने मुला। यहाँ त 4 महिना हुन लाग्यो 60 दिने मुलाको त। हेर्नु, त्यही भएर साग साग सब उखालेर नराख्ने, सिन्की चाप्ने, सिन्की सिन्की अचार, नयाँ सिन्की अचार भन्ने गराउने भनेर सक्यो फाइनल्ली गाइज। अब चाहिँ हामी के गर्छौँ त, यहाँ राख ब्याग गरेर करन्ट गरेर अब हामी चाहिँ साग मुला मुला मुलालाई अब मुला र अनि यो मुला र अनि साग छुट्याउनु पर्यो। अनि मुला र साग छुट्याउनु पर्यो। मुला चाहिँ उखालियो के अरे देख्नुभयो। कोही ल हेर्नु न, यही बिउ यति बेला एकैचोटिको पनि कोही यस्ता कोही मोटा मोटा त्यतै राखे नि हुन्छ क्या एकछिनलाई।
के?
मुला त्यताको मुला त्यतै राख, अहिले त सँगै गरौँ ल। काम गर्न आएको बारीमा हेर्नु, ए यस्तै छ हेर्नु, के गर्ने। नचाहिने पहेँला पात नराख, किनभने यिनी यहीँ मल हुन्छ बारीमा। उहाँ एउटा चुटेछ होइन, ऊ त्यहाँ एउटा चुटेछ। टाउको त्यस्तो दुखे भए दबाई खाए हुन्थ्यो पो हाम्रा निम्स थियो के। 60 दिने मुला चाहिँ उखालेर भ्याइयो। अब चाहिँ 40 दिने मुला उखाल्न पर्यो। साग मात्रै छ हेर्नु, मुला त्यति राम्रोसित लारहिन्छ, कोही कोही ठुला ठुला छन्, कोही कोही चाहिँ साना साना छन्। त्यस्तो छ। अब चाहिँ उखाल्छौँ है, हेर्नु है।
दिदी हेलो गाइज, यहाँ हेर्नुहोस् त, यति गर्नु होला है।
यिनी चाहिँ 40 दिने मुला ल हेर्नु यहाँ, तर लगभग एक महिना हुन लाग्यो, एक महिना नै 2 महिना होइन।
यहाँ हेर्नु न कति यहाँ हेर्नु त कति राम्रो। यिनको त साग मात्र सिन्की दिने हुने रहेछ।
यही खेती गरेर अनि लगेर बजारमा बेच्न पाए पो ल। कस्तो राम्रो हुने चाहिँ उखाल्न नि सजिलो, कुहिएको हुन्छ कि। मैले लगाएको मुला हो यो, हातले लगाएको मुला यो, किनभने मैले यसमा कस्तरी दुई तिनवटा तिन चारवटा चार पाँचवटा गरेर हालिदिन्थेँ होइन, पछि आएर छाँटेको पनि मैले, यो खनेको पनि मैले। यस्तो पनि हेर्नु त एकछिन घाम लाग्ने रहन्छ हेर्नु त, बरु यताको बरु कस्तो मजाको यस्तो थुप्रा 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 भयो बरु होइन।
यत्रो भयो मुला, हेर्नु त कस्तो मजाको भयो। उतापट्टिको मुला यहाँ थुपारेछौँ, पुरै माटै माटो भयो, साग मात्रै छ टन्नै हो। यता हेर्नु त, ए साग मात्रै छ है, मार एक भारी साग भयो। त्यहाँ पनि छ अलिकति मुला, त्यतातिर फेरि झार भएछ, झाँगड गोड्न पर्ने। यता यति मुला भयो। यो चाहिँ 40 दिने मुला मजाले हुने रहेछ, 40 दिने मुला बरु। ए यस्तो भएछ। अनि उफ यो चाहिँ पात साग हो। अब यसमा पानी हाल्ने हो भने हुन्छ होला। यहाँ मल हालेर छोडिदिएको अस्ति, मल यहाँ नि हालेको होइन मामा, यहाँ नि गाईको मल हालिदिएकौँ। उहाँ बुहारीले चाहिँ मुला धुन लगाइछन् खानाको लागि। यतापट्टि हामीले आलु लगाएको, अरू चाहिँ त्यहाँ साग लगाएको छ, वहाँ पनि छ मुला। अब त्यो मुला चाहिँ अलि पछि खन्न पर्ला। हजुर अँ के तिनले आलु त त्यहाँ आलुमा होइन सागमा लाउनु लगाइछन्। यता कुनातिर लाउनु ए ऊ वहाँ पनि छन् अझ एक लट मुला छ हौ। वहाँ त्यो सिमी सिम मुला एक लट छ हो, यहाँनिर मुला छ। यो पनि उखाल्ने हो। सिमी चाहिँ एकदम 2-3 छाक, सिमी चाहिँ 2-3 छाक खाइयो। यो मुला उखाल्न छ अब। अरू चाहिँ हामी अब यसको साग छुट्याउँछौँ अनि बोरा बोरामा हालेर हामी घरतिर दगुर्छौँ अनि घर जान्छौँ होइन। अब आमाहरूले मुला खान लाउनु भयो। अनि यहाँ चाहिँ यस्तो छ। अब यो चाहिँ राखेर अनि बोरा बोरामा हालेर घर जान्छौँ। फेरि हामी भोलि भ्याउन्नौँ, भोलि यसको सिन्की बनाउनु पर्यो, अचारको लागि काटकुट गर्न पर्यो होइन। अनि त्यसपछि फेरि म पोर्सी निका पोर्सीतिर फेरि बिरुवाहरू लिएर, मल लिएर, गोबी अनि फेरि लसुनहरू प्याजहरू के के हुन्छ हामीले यहाँ लगाउँछौँ। फेरि हजुरहरूलाई देखाउँछौँ हामीले। हिउँदे सिमी कहाँ लगाइछौ, कता लायौ, हिउँदे सिमी लगाइदिएको भए हुन्थ्यो भनिराख्नु भएको थियो होइन। त्यहाँ लगाइछु, त्यहाँ देखाउँछु मैले हजुरलाई, हेर्नु। ए यहाँ छ क्या हिउँदे सिमी, जरैमा फलेर उत्पात छ यहाँ हिउँदे सिमी। ल हेर्नु यहाँ, यहाँ यतातिर गह जाल, यतातिर जाला भनेर हो। अब यो ल तरुलको जाल हो, यो काट्दिन पर्ला अनि यो झाँगिन्छ फेरि त्यतातिर। ऊ वहाँ पनि छ हिउँदे सिमी, ऊ वहाँ त्यो खोरमाथि पनि छ है, अलिअलि फले है यहाँ देख्नुभयो। ए यहाँ पनि छ, अनि उता अगाडि पनि छ एक जाल, ऊ त्यहाँ पनि छ, यहाँ पनि छ है। ए एउटा मात्रै काम भए के हुन्थ्यो र मेरो। यहाँ पनि छ एउटा जाल, यसलाई पनि झेक्रो हालिदिनु को बाबाले। यहाँ यत्रो झेक्रो बुटै गाडिदिनु भयो, तर हुन चाहिँ भएन, त्यहाँ झारौँ रे। कस्तो मिठो छ।
चिसो हुन्छ जस्तो हुन्छ।
झ्याँदै गऱ्यौ भो, केही पिरो छैन, केही पिरो छैन। ल कस्तो मिठो, अलिअलि छ पिरो।
यो त गुल्ली हुन्छ ल। माथि त उ गर्नु लानु पऱ्यो।
अब यसको चाहिँ सिन्की चाप्ने हो। लौ बोरा थाप, बोरा यिनी पात हाल्ने बोरा हो। यस्तो मुठो बनाएर बोकेर लाने हो,
केले मुठो पार्छ?
घाँसको मुठो पारेर चाहिँ बोकेर लाने। बाबाले डोका
यो घाँसको यता सुन त, यो मुठो घाँसको मुठो पार्ने, त्यो मुला छैन हाल्ने बाँध्ने, त्यसो गर्ने
त्यही गर्ने कि यस्तै हँस हँस राख्ने थैलो थापा के थापा थैलो।
रिक्सामा जाने हो के अरे?
यसमा त मुला राख्ने होला क्या, एउटा ठुलो अलि ठुलो मुख भएको ल्याउ के।
ल उयो छ कि हो कि यसमा त पर्दैन।
सानो सानो पात छ के त्यहाँ खाँदा मिला भयो त्यसो।
ल, एउटा बोरा यसले भरियो आमा। ल, एउटा बोरा त्यसले भर्ने। कति राम्रो भयो नि बोरा पनि। तरिका लगाएपछि यस्तो हुन्छ के बुहारी, त्यो नलरा। तर एउटै हातले सट्ट उठाइन्छ अरे घाँस उठाए चाहिँ उता उहाँ। त्यो हो, यो ठुलोमा हुन्छ, भइ त हाल्छ नि। अर्के ती यिनी मुला यसमा र त्यसमा अटाइहाल्छ। लाग्यो हामी चाहिँ बोकेर। तिम्रो किचनले त। ल, त्यो भारी उता अर्को त उता। मुला सागको ल अब निक्लिसक्ला। ल ल ल ल, पछाडि पछाडि। आऊ ल, बन्द गरे नि हुन्छ। पछाडि त जान उतामा पऱ्यो। बन्द गर। पल्टन चाहिँ क्या जान्छ क्या है, होइन मेरो।
हेलो।
यस्तो हालतमा मुलाको सागहरू यहाँ कति लिएर आयौँ हामीले। यो सिन्की कति खाने? यो मुढा उता।
आमाइजीले।
अझ एउटा बोरा खाऊ त।
ल्याउन छ।
देख्न पर्छ यो त। हेर न यहाँ मुढै उखालेर पुरै एउटीले फेरि। आमा, कति गह्रौँ हो कि यो त। उचाल त। कस्तो गह्रौँ हो है। अझै छ, मुला ल्याउनै छ। ल पानी ल्याइदियो घर माइजूलाई। होइन, गह्रौँ हो यो। पानी ल्याइदियो घर माइजूलाई पानी।
पानी धेरै, आफ्नो ज्यानमा पानी छ भने खप्न हुनुहुन्छ पर्याप्त। अहिले त त्यही भनौँ नि, युट्युबको डक्टरले पनि त्यही भन्यो नि, आफ्नो शरीरमा पानी छ भने प्यालो प्यालो।
यो हो, हेर, एकैचोटि मजाले खाँच्ने होइन?
यहाँ।
अनि मजाले कुट्ने।
कुट्ने नाति।
एकछिन टाइम लगाएर गर्ने हो भने एकै घानमा थुप्रै कुटिने भयो यो। यसरी अब राख्नु।
थोरै कुटेर काम छैन।
सिन्की पनि कुटकाट हुँदैछ हजुर।
थोरै कुटेर काम छैन।
थोरै कुटेर काम छैन। यसलाई चाहिँ ग्वाम्मै राखेर अनि मजाले कुट्ने के।
सिन्की कुट्ने भाँडो छ र दिदी भने के?
मैले सोधेको नि त त्यहाँ। शर्मिला उखली छ र त्यहाँ भनेको थिएँ।
साथीहरू, हामीले चाहिँ मुला लिएर आएको पनि उखालेको पनि देख्नुभयो होइन।
अनि त्यहाँ रेखा दिदी कहाँ छ तारा दिदी कहाँ छ भनेको।
अनि अब चाहिँ हामीले बाबाको माथि घरमा, आमा यता छतमा बसेर मजाले सिन्की बनाउँदैछन्। मुला उखाल्दा अर्कन्दिन घामै नलागेर हेर्नु। आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Bye bye.